हुन्छ, जकरिया 11 अध्यायको हामी यस खण्डलाई पहिला पढ्नेछौँ। जकरिया 11 अध्याय र 1 पददेखि हामी हेर्दै जाउँ है त। हे लेबानोन, तेरा ढोकाहरू खोल र आगोले तेरा देवदारहरू भस्म पारोस्। हे सल्लाहको रुख, रोई कराई गर, किनकि देवदार ढल्यो, किनभने शक्तिशालीहरू नष्ट भए। हे बासानका फलाटहरू हो, रोई कराई गर, किनकि घना जङ्गल ढालियो। गोठालाहरूको रोई कराईको आवाज छ, किनकि तिनीहरूको महिमा नष्ट भयो। जवान सिंहहरूको गर्जनको आवाज छ, किनभने यर्दनको घमण्ड नष्ट भयो। जकरिया 11:4 पद, परमप्रभु मेरा परमेश्वर यसो भन्नुहुन्छ, काटिने भेडा बाख्राहरूलाई चराऊ, तिनीहरूलाई किन्नेहरूले तिनीहरूलाई मार्छन् र आफूलाई दोषी ठान्दैनन्। अनि तिनीहरूलाई बेच्नेहरूले भन्छन्, परमप्रभु धन्यका हुन्, किनकि म धनी भएँ। अनि तिनीहरूका गोठालाहरूले तिनीहरूलाई टिठाउँदैनन्, किनकि म यस देशका बासिन्दाहरूलाई फेरि टिठाउने छैन, परमप्रभु भन्नुहुन्छ। तर हेर, म मानिसहरू मध्ये हरेकलाई त्यसको छिमेकीको हातमा र त्यसको राजाको हातमा सुम्पिनेछु, अनि उनीहरूले यस देशलाई कुटेर टुक्रा टुक्रा पार्नेछन्, अनि म तिनीहरूलाई उनीहरूको हातबाट छुटाउने छैन। अनि म काटिने भेडा बाख्राहरूलाई चराउनेछु। हे बगालका दरिद्रहरू हो, म विशेष तिमीहरूलाई चराउनेछु। अनि मैले आफू कहाँ दुईटा लौरा लिएँ, एउटालाई मैले सुन्दरता नाम राखेँ, अर्काको नाम बन्धनहरू राखेँ। अनि मैले बगाललाई चराएँ। र हामी अहिलेसम्म त्यहाँ अहिलेलाई त्यहाँसम्म पढौँ। र जकरिया मार्फत परमेश्वरले इजरायलीहरूलाई के सन्देश यहाँ दिँदै हुनुहुन्छ र एउटा दृष्टान्त यहाँ हामी देख्दछौँ, गोठालाको दृष्टान्त। र दुई प्रकारको गोठालाको कुरा प्रभुले यहाँ गर्नुभएको छ। हामीले पढ्दै जाँदा त्यो देख्छौँ। जकरिया 11 अध्याय पुरै हामीले पढ्छौँ भने हामी त्यो देख्दछौँ। 1 पददेखि मुख्य रूपमा 14 पदसम्म चाहिँ एउटा प्रकारको गोठालाको वर्णन भएको देखिन्छ। अनि जब हामी 15 पदमा आउँछौँ, अलिक यहाँ चाहिँ फरक प्रकारको गोठाला छ। यसलाई मूर्ख गोठाला पनि भनिएको छ 15 पदमा। र 15, 16, 17 पदहरूमा त्यो अर्को प्रकारको गोठालाको वर्णन भएको छ। र दुईटा प्रकारको गोठाला, अनि एउटा गोठाला चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ भने हामी यहाँ प्रष्ट देख्छौँ। उहाँले चाहिँ म तिमीहरूलाई चराउनेछु भन्दै हुनुहुन्छ जकरिया मार्फत। यो वचन दृष्टान्तबाट वचन उहाँले दिँदै हुनुहुन्छ। त यस खण्डमा हामी धेरै कुरा हेर्न सक्छौँ, तर हामी केही कुराहरूमा चाहिँ जोड दिनेछौँ। त हामीले हेऱ्यौँ 7 पदमा, जकरिया 11:7 फेरि हेर्नुहोस् त, अनि म काटिने भेडा बाख्राहरूलाई चराउनेछु, हे बगालका दरिद्रहरू हो, म विशेष तिमीहरूलाई चराउनेछु। अनि मैले आफू कहाँ दुईटा लौरा लिएँ, एउटालाई मैले सुन्दरता नाम राखेँ, अर्काको नाम बन्धनहरू राखेँ, अनि मैले बगाललाई चराएँ। त साँच्चै इजरायलीहरूको गोठाला परमेश्वर नै हो र उहाँले नै उनीहरूलाई गोठाला गर्नुभएको हो। अब्राहमलाई चुन्नुभयो, अब्राहमबाट इजरायल जाति खडा भयो र उनीहरूलाई प्रभुले अगुवाई गर्नुभयो, गोठाला गर्नुभयो। र हामीलाई थाहा छ मिश्र देशबाट जसरी कनान देशमा ल्याउनु भयो, उहाँले कसरी कति अद्भुत तरिकाले उनीहरूलाई गोठाला गर्नुभयो, उनीहरूको अगुवाई गर्नुभयो। त परमेश्वर उनीहरूको गोठाला, त इजरायलीहरूको गोठाला परमेश्वर हुनुहुन्छ र त्यसरी उनीहरूले बुझ्नु पर्ने थियो, उहाँलाई गोठाला मान्नुपर्ने, उहाँको अगुवाईमा अघि बढ्नु पर्ने थियो। तर त्यो भइरहेको छैन। त हामी त्यो देख्नेछौँ एकैछिनमा कि साँच्चै इजरायलीहरूले परमेश्वरको गोठालापन, उहाँको अगुवाईलाई इन्कार गर्दैछन्, गरेको हो र फलस्वरूप कैदमा जानु परेको थियो। बेबिलोनमा 70 वर्ष कैदपछि चाहिँ यरूशलेममा उनीहरू फर्केका छन्। त बारम्बार इजरायलीहरूमा त्यो समस्या थियो, परमेश्वरको गोठालापन, परमेश्वरको अगुवाईलाई उनीहरूले स्वीकार गर्न चाहेनन्, आफ्नै तरिकाले अघि बढ्न चाहन्थे, आफूलाई आफूले नै गोठाला गर्न चाहन्थे। त परमेश्वरले उनीहरूलाई अगुवाई गर्नुहुने थियो, उहाँको उद्देश्य इच्छा त्यो थियो। त उहाँले दुईटा लौरो यहाँ लिनुभयो 7 पद र नाम दिनुभयो। के के नाम? त्यो नामहरू यसो याद गरौँ, त्यो चित्रात्मक एउटा दृष्टान्तको रूपमा छ। त एउटा लौरोको नाम सुन्दरता राखियो, सुन्दरता, अनुग्रह, यो चाहिँ असल कुरा हो होइन, सुन्दरता। र अर्कोको नाम बन्धनहरू भनिएको छ। अब यो बन्धनहरू भन्नाले चाहिँ बोझहरू, जेलमा थुनिएको त्यो होइन, अथवा बन्धन भन्नाले यहाँ चाहिँ बाँधिएको, युनिटी, एकता को कुरा यहाँ आएको छ। अनि त्यो कुरा यसै खण्डमा प्रष्ट भएको छ। तपाईँले 14 पद हेर्नुहोस् एकैछिन, जकरिया 11 अध्यायको 14 पद। त सुन्दरता त हामी बुझ्छौँ, राम्रो कुरा हो। तारको लट्ठीको नाम बन्धनहरू राख्यो, त्यो पनि राम्रो कुरा थियो वास्तवमा। बन्धनहरू भन्नाले बोझ चाहिँ जेलमा पर्नु त्यो बन्धन होइन, तर एकता बाँधिएको त्यो कुरा हामी 14 पदमा बुझ्छौँ। हेर्नु जकरिया 11:14, तब यहुदा र इजरायलको बिचको भाइ भाइको बन्धन, भाइ भाइको बन्धन भन्नाले भाइ भाइले जेलमा थुनेको होइन, भाइ भाइको बन्धन भनेको एकता, त्यो चाहिँ एउटा सौहार्दयता भन्छौँ नि हामी, होइन? अनि एक आपसमा चाहिँ निकट सम्बन्ध, सङ्गत, नजिकको सम्बन्ध भन्न खोज, एकता, भाइ भाइको बन्धन तोडिदिनलाई मैले बन्धनहरू नामक मेरो अर्को लौरो काटेर टुक्रा टुक्रा पारेँ। ल हेर्नुहोस्, भनेको मतलब हामीले बुझ्छौँ त्यो बन्धनहरू भन्ने लौरोले के को चित्रण गर्दैछ त? जेलमा थुनिनु, कैदमा हुनु त्यो बन्धन होइन रहेछ, तर भाइ भाइको बन्धन, त्यो नजिकको सम्बन्ध, एकता, प्रगाढ सम्बन्ध, त यो राम्रो कुरा। त फेरि 7 पदमा फर्कौँ त दुईटा लौरोले उहाँले गोठाला गर्ने कुरा गर्नुभयो। एउटा लौरो सुन्दरता, अर्को लौरो बन्धन, एकता। त कति राम्रो। त परमेश्वरको अगुवाईमा अघि बढ्दा इजरायलीहरूको जीवन सुन्दर हुने थियो। उहाँले सुन्दरताले अगुवाई गर्नुहुने थियो, सुन्दरतामा अगुवाई गर्नुहुने थियो। साथै भाइ भाइको बन्धन, एकता, प्रगाढ सम्बन्ध, टुटफुट होइन तर बन्धन, बाँधिएको अवस्था, एक भएको अवस्था, कति राम्रो कुरा। त हामी देख्छौँ एउटालाई मैले सुन्दरता नाम राखेँ, अर्को नाम बन्धनहरू राखेँ, अनि मैले बगाललाई चराएँ। तर अब हेर्दै जाउँ त फेरि 8 पदबाट अवस्था तर त्यसरी राम्रो रहेन। हेर्नुहोस् के भयो, जकरिया 11:8, एकै महिनामा मैले 3 जना गोठालाई नाश गरेँ, अनि मेरो प्राणले तिनीहरूलाई अमन गर्यो र तिनीहरूको प्राणले पनि मलाई घृणा गर्यो। त मैले भने म तिमीहरूलाई चराउने छैन, जो मर्छ त्यो मरोस्। सुन्दा अलिक कडा वचन अब यहाँ आउँदैछ, हेर्नुहोस्, म चराउने छैन अब तिमीहरूलाई, जो मर्छ त्यो मरोस्, अनि जो नष्ट हुन लागेको छ त्यो नष्ट होस्, अनि बाँकी रहेकाले एकअर्काको मासु खाउन्। है, सुन्दा कडा छ, तर इजरायलीहरूको विद्रोह यति गम्भीर पाप थियो प्रभुको विरुद्धमा, यति दुष्ट उनीहरू भएका थिए। परमेश्वरले जसरी उनीहरूलाई सुन्दरता, बन्धन, एकतामा डोर्याउन चाहनुहुन्थ्यो, त्यसरी गोठाला गर्न चाहनुहुन्थ्यो, उनीहरूले चाहेनन्, विरोध गरे, प्रभुको आज्ञाहरूलाई उल्लङ्घन गरे, प्रभुलाई आफ्नो परमेश्वर प्रभु गोठाला भनेर मान्न चाहेनन्, अमन भए, पुग्यो उनीहरूलाई परमेश्वर। त उनीहरूले भने, अनि परमेश्वरले भन्नुभयो फलस्वरूप अब म तिमीलाई चराउने छैन, जो मर्छ त्यो मरोस्। छोडिदिनु भयो, छोडिदिनु यहाँ कुरा गर्दै हुनुहुन्छ, अब म तिमीहरूको वास्ता गर्ने छैन, तिमीहरूको फिक्री गर्ने छैन। मेरो जुन गोठालापन थियो, जसरी मेरो सुरक्षा, मेरो अगुवाई थियो, अब त्यो हट्नेछ। त मर्ने मर्नेछ, नाश हुने नाश हुनेछ। मर्नेलाई मर्नबाट अहिलेसम्म मैले जोगाइरहेको थिएँ, नाश हुनबाट मैले जोगाइरहेको थिएँ, अनि बाँकी रहेकाले एकअर्काको मासु खाउन् भनेको छ। एकअर्का बिचमा बन्धन, एकता थियो, अब त्यो पनि टुट्नेछ, एकअर्का बिचमा फाटो हुनेछ। त उनीहरूले त्यो बुझिरहेका थिएनन् कि परमेश्वरको गोठालापन अगुवाईको कारणले गर्दा उनीहरूको बिचमा सुन्दरता, बन्धन, एकता थियो। तर प्रभुको गोठालापनलाई, प्रभुलाई गोठाला भनी उनीहरू मान्न तयार अब भइरहेका छैनन्। प्रभुले भन्नुहुन्छ अब म हात छोड्नेछु, म अब चराउने छैन। अब अवस्था राम्रो हुनेवाला छैन। 10 पदबाट हेर्नुहोस् अझै, अनि मैले सुन्दरता नामक मेरो लौरो लिएँ। है, अहिलेको लट्ठी, दुईटा लौरो थियो, एउटा सुन्दरता, एउटा बन्धनहरू, होइन, त्यो नाम प्रभुले राख्नुभयो। 10 पद, अनि मैले सुन्दरता नामक मेरो लौरो लिएँ र सबै मानिसहरूसित मैले बाँधेको मेरो बाचा तोडिदिउँ भनेर त्यसलाई काटेर टुक्रा टुक्रा पारेँ। प्रभुले अब चराउँदिन भन्नुभयो। प्रभुको अगुवाईलाई उनीहरूले इन्कार गरे। त्यो सुन्दरता नामक लट्ठीलाई टुक्रा टुक्रा पार्यो।
त्यसको के चित्रण थियो त? अब प्रभुले जुन प्रकारको सुन्दरतामा अगुवाई गर्ने कुरा थियो, त्यो अब हुने छैन। त्यो बाचामा एउटा अनुग्रहमा डोर्याउनुहुन्थ्यो, त्यो हुने छैन। 11 पद, त्यस दिन त्यो भाँचियो अनि यसरी मेरो बाटो हेर्ने बगालका दरिद्रहरूले यो परमप्रभुको वचन रहेछ भनी जाने। त उहाँको बाटो हेर्ने बगालका दरिद्रहरू भनिएको छ, कष्टमा परेकाहरू जो थिए उनीहरूले पनि अब बुझे त्यस कार्यबाट। प्रभुले आफ्नो अगुवाई, आफ्नो हात हटाउनु भयो, सुन्दरता नामक लट्ठी भाँचियो। जुन प्रकारले सुन्दरतामा अगुवाई गराउनु भएको थियो, अब त्यो नहुने भयो। त उनीहरूले जाने त्यस घटनाबाट, ओहो यो प्रभुको वचन हो, प्रभु कार्य गर्दै हुनुहुन्छ। अचम्म कुरा, लट्ठी भाँचिएपछि बल्ल जाने। कहिलेकाहीँ हाम्रो जीवनमा त्यो हुन सक्छ। बाइबल भन्छ हामी सबैजना भेडाहरू चाहिँ बरालिएका थिए एक समय। त प्रभुले सुन्दरताको लट्ठीले चराउन्जेलसम्म उनीहरूले महसुस गरेनन्, तर जब त्यो सुन्दरताको लट्ठी भाँचियो अनि महसुस गर्यो, ओहो प्रभुको वचन पो रहेछ यो। 12 पद, मैले तिनीहरूलाई भने तिमीहरूलाई असल लाग्यो भने मलाई मेरो ज्याला दियो, होइन भने छोडिदियो। तब तिनीहरूले मेरो ज्याला तौले चाँदीका 30 टुक्रा। याद गर्नुहोस्, यो दृष्टान्त यहाँ आइरहेको छ, चाँदीका 30 टुक्रा। अनि परमप्रभुले मलाई भन्नुभयो इजकियललाई, त्यो कुमालेको सामु फ्याँकिदेऊ, त्यो शानदार दाम जो तिनीहरूले मेरो निम्ति तोके। अनि मैले ती चाँदीका 30 टुक्रा लिएँ र तिनलाई परमप्रभुको भवनमा कुमालेको सामु फ्याँकिदिएँ। त उनीहरूले एउटा दासलाई, एउटा ज्यालादार नोकरलाई दिने ज्याला दिए प्रभुलाई 30 टुक्रा चाँदी। अनि प्रभुले इजकियललाई भन्नुभयो त्यो टुक्रा फालिदेऊ कुमालेको सामु भनेको छ। त यो चाखलाग्दो कुरा छ। अब तपाईँले एकैछिन यता प्रस्थानमा हेर्नुभयो भने हामी जकरिया 11मा आउनेछौँ, तर प्रस्थान 21:32 हामीलाई यहाँ बताएको छ कि दासको मूल्य 30 सेकेल, 30 टुक्रा चाँदी, 30 सेकेल चाँदी हुने भनिएको छ। र 30 टुक्रा 30 सेकेल एउटै भनेर कतिले धेरैले बुझ्ने गर्छन्। तर तपाईँ एकैछिन हेर्नुहोस्, यहाँ प्रस्थानको 21मा हामी जाउँ र 32 पदमा, र मोशाद्वारा प्रभुले व्यवस्था दिने बेला त्यो कुरा दिनुभएको थियो। व्यवस्थाद्वारा इजरायलको जीवनशैली व्यवस्थित प्रभुले बनाउनु भएको होइन। त प्रस्थान 21:32 पद हामी हेरौँ। प्रस्थान 21:32, यदि त्यस गोरुले त्यसलाई वा दासीलाई हान्यो भने, दास वा दासीलाई हान्यो भने यसले तिनीहरूका मालिकलाई 30 सेकेल चाँदी दियोस् र त्यो गोरुलाई चाहिँ ढुङ्गाले हानियोस्। अब त्यो कसैको व्यक्तिको गोरुले हानेर कोही एउटा दास या दासी मर्यो, त्यो दासको मूल्य के हो त? 30 सेकेल चाँदी। त्यो दास त मर्यो, उसको मूल्य के हो? 30 सेकेल। अनि यहाँ 30 चाँदीको टुक्रा भनिएको छ। जकरिया 11मा त फेरि फर्केर आउनुहोस् त, ज्याला, ज्याला चाँदीका 30 टुक्रा। त चाखलाग्दो कुरा के छ, जब हामी मत्ती 26 अध्यायमा आउँछौँ, येशू ख्रीष्ट पनि 30 टुक्रा चाँदीमा बेचिनु भयो होइन, त्यो हामीलाई थाहा छ। अनि अझै चाखलाग्दो कुरा के छ त हामीले हेऱ्यौँ जकरिया 11मा तपाईँले फेरि हेर्नुहोस्, कुमालेको सामु फ्याँकिदेऊ भनेको छ, कुमाले र कुमालेको सामु फ्याँकिदेऊ। अनि जब हामी मत्ती 27मा आउँछौँ, हामी एकैछिन मत्ती 27मा जाउँ। अब मत्ती 27:7 पद, मत्ती 27:7 पदमा यसरी लेखिएको छ। अब यहाँ यहूदा इस्करियोतीले येशू ख्रीष्टलाई चाँदीको 30 टुक्रामा बेचेको हो, त्यो पैसा उनले पायो, येशू ख्रीष्टलाई उनले चिनाइदियो। अनि त्यो पैसा चाहिँ उनले फरिसीहरूको सामु फालिदिएको हो, तपाईँलाई थाहा छ। अनि के भयो त यहाँ मत्ती 27:7 पद, अनि तिनीहरूले मतो गरे र परदेशीहरूलाई गाड्नको निम्ति ती सिक्काले कुमालेको जमिन किने। कस्तो जमिन किने? कुमालेको जमिन। यता पनि कुमाले भनेको छ, त्यहाँ पनि कुमाले। कुमालेको जमिन भने कस्तो जमिन त? अलिक काम नलाग्ने जमिन, खेतीको योग्य जमिन होइन, त्यति काम नलाग्ने जमिन जसमा चाहिँ अब लासहरू गाड्न मिल्छ, ठिक छ। कुमालेको जमिन भनेर चाहिँ किन भनेको भन्दाखेरिमा त्यहाँ चाहिँ माटोको भाँडा बनाउँदाखेरि कुमालेले जसरी बनाउँदा कुनै बिग्रिन्छ माटोको भाँडा, त्यसलाई लगेर त्यहाँ फाल्ने गर्ने चाहिँ गरेको चाहिँ इतिहास चाहिँ देखियो। त नामै कुमालेको जमिन। त्यसरी चाहिँ कतिले अध्ययन गर्दा चाहिँ त्यो कुरा आएको छ। कुमालेको जमिन काम लाग्दैन खेतीपातीको लागि, त त्यसमा चाहिँ अब लासहरू गाड्नलाई त्यो कुरा आयो मत्ती 27 अध्यायमा। त कुमालेको सामु फ्याँकिदियो भन्ने कुरा जकरिया 11 अध्यायमा पनि आएको छ। त अलिकति केही त्यहाँ हामी तुलना गर्ने कुराहरू देख्छौँ। येशू ख्रिस्ट साँच्चै परमेश्वर मसीह इजरायलीहरूको गोठाला हो। इजरायलीहरूलाई अगुवाई गर्ने, सुन्दरतामा, बन्धन एकतामा अगुवाई गर्न उहाँ चाहनुहुन्थ्यो, तर उहाँलाई, गोठालालाई उनीहरूले इन्कार गरे, इन्कार गरे। उहाँलाई 30 टुक्रा चाँदीमा बेचिदिए। जसरी यहाँ त्यो कुरा आएको सन्दर्भ जकरिया 11 अध्यायमा गोठाला गरेको ज्याला चाँदीको 30 टुक्रा पायो, अनि त्यसलाई फ्याँकिदियो भनेको छ कुमालेको सामु। त्यो केही अलिकति तुलना यहाँ आएको छ। त वास्तविकता यो हो, त्यो कुरा यहाँ प्रष्ट छ कि परमेश्वरलाई इजरायलीहरूले इन्कार गरेको। येशू ख्रिस्ट आफ्नै कहाँ आउनुभयो, आफ्नैले उहाँले इन्कार गरे। त्यो कुरा येशू ख्रिस्टको समयमा पनि फेरि प्रष्ट भयो। जसरी येशू ख्रिस्टले भन्नुभयो यूहन्ना 10 अध्यायमा, असल गोठाला म नै हुँ। त गोठालालाई उनीहरूले इन्कार गरे, इन्कार गरे। त हामीले हेऱ्यौँ फेरि जकरिया 11 अध्यायमा आउँ, त्यो एउटा लट्ठी सुन्दरता थियो, दुईटा लौरो थियो। लौरोले चाहिँ चराउने काम, गोठालाई अगुवाई गर्ने काम गर्छ। सुन्दरताले अगुवाई गर्नु हुने कुरा चित्रण यहाँ छ अनुग्रहमा। अब त्यो भाँचियो, उनीहरूले प्रभुको अगुवाई चाहेनन्। त्यति मात्र होइन, अब 14 पद हेर्नुहोस्, जकरिया 11:14, तब यहूदा र इजरायलको बीचको भाइ भाइको बन्धन तोडिदिनलाई मैले बन्धनहरू नामक मेरो अर्को लौरो काटेर टुक्रा टुक्रा पारे। हेर्नुहोस्, बन्धन, एकता, सँगै अघि बढ्ने चित्रण जुन थियो नि, त्यो लौरो, बन्धनहरू नामको लौरो, त्यो पनि भाँचियो। अब त्यसको चित्रण के हो? अरू बिचमै अब मुठभेड हुनेछ, भाइ भाइ बिचमै अब समस्या आउनेछ। त चित्रण प्रष्ट छ। जसरी परमेश्वरको अगुवाईमा इजरायलीहरू अघि बढ्थे, सुन्दरतामा अघि बढ्थे, बन्धनमा, एकतामा अघि बढ्थे, तर प्रभुलाई इन्कार गरे, तब प्रभुको अनुग्रह आशिष रहेन, भाइ भाइ बिचमा अब टुटफुट आयो। अनि त्यही भयो पनि, त्यही भएको होइन र हामीलाई थाहा छ। इजरायल दुई भागमा विभाजन भयो, उत्तरी राज्य, दक्षिणी राज्य, भाइ भाइ बिचमा फाटो आयो, उनीहरूले एकअर्काको आरिस गर्थे। र साँच्चै यस अनुसार वचन पुरा भएको थियो। अनि त्यति मात्र होइन, अब हेर्नुहोस् 15 पदबाट अझै डरलाग्दो कुरा हामी यहाँ देख्छौँ। त पहिलो गोठालाको कुरा हामीले हेऱ्यौँ। पहिलो गोठाला परमेश्वर, जसले उनीहरूलाई सुन्दरता अनि बन्धनमा, एकतामा डोर्याउनु हुने, अगुवाई गर्नुहुने, तर उहाँको अगुवाले इन्कार गरे। अब अर्को गोठाला उनीहरूले पाउँदैछन्। हेर्नुहोस्, गोठाला त पाउने नै छ जसरी पनि, किनभने हामी मानिसहरू स्वाभाविक रूपमा हामी हरेकलाई गोठाला चाहिन्छ। हामी भनौँला होइन, मलाई कसै, मलाई मेरो गोठाला कोही हुनु पर्दैन, मेरो जीवनमा आफै चलाउँछु, होइन। कोही न कोही हाम्रो गोठाला छ। या त परमेश्वर हाम्रो गोठाला हो, या त शैतान, संसार, होइन, त्यसको अगुवाईमा हामी जिरहेका छौँ। तर हामी यस्तो प्रकारले बनाइएका छौँ, हामीलाई गोठाला चाहिन्छ। गोठाला को हो त? परमेश्वर जो असल गोठाला, बुद्धिमान गोठाला हुनुहुन्छ कि अर्को गोठाला, जसलाई यहाँ यो नाम दिएको छ, हेर्नुहोस् 15 पद। अनि परमप्रभुले मलाई भन्नुभयो, अझै एउटा मूर्ख गोठाला। असल गोठाला कि मूर्ख गोठाला? त अर्को गोठाला मूर्ख गोठाला भनिएको छ। अझै एउटा मूर्ख गोठालाका सरसामान आफू कहाँ ल्याऊ, 16 पद, किनभने हेर, यस देशमा म एउटा गोठाला खडा गर्नेछु। मेरो गोठालालाई उनीहरूले इन्कार गरे, मेरो अगुवाईलाई इन्कार गरे, अब अर्को गोठाला अब त्यहाँ आउनेछ, खडा गर्नेछु म, जसले नष्ट हुन लागेकाहरूलाई भेट गर्दैन, न सानो बच्चाको खोजी गर्छ, न भाँचिएकोलाई निको पार्छ, न भलो चङ्गोलाई चराउँछ, तर त्यसले मोटाको मासु खानेछ र तिनीहरूका खुरहरू च्यातेर टुक्रा टुक्रा पारिदिनेछ। हामीले बुझ्यौँ त, प्रभुले भन्नुभयो, प्रष्ट पार्नुभयो, मेरो गोठालापनलाई इन्कार गरे, सुन्दरतामा चराउने, गोठाला गर्ने, बन्धनमा, एकतामा, अब त्यसलाई इन्कार गर्ने। अब फलस्वरूप के पाउने भयो? मूर्ख गोठाला पाउने भयो, जसले राम्रो स्याहार सुसार गर्ने छैनन्, तर उल्टै फाइदा लुट्नेछ। कसलाई के छ कसो छ वास्ता गर्ने, उन्नति गर्ने होइन, उल्टै के हुनेछ? मोटा मोटाको मासु खानेछ, खुरहरू च्यातेर टुक्रा टुक्रा पारिदिनेछ। त्यस्तो गोठाला अब पाउनेवाला छ इजरायलीहरूले, मूर्ख गोठाला जसलाई भनिएको छ। भलाइ उन्नति हुने छैन, तर हानि हुनेछ। 17 पद, आफ्नो बगाललाई त्याग्ने त्यस निकम्मा गोठालालाई धिक्कार, त्यसको पाखुरामाथि त्यसको दाहिने आँखामै तरवार पर्नेछ, त्यसको पाखुरा बिल्कुलै सुक्नेछ र त्यसको दाहिने आँखा बिल्कुलै अँध्यारो हुनेछ। त इजरायलीहरू येशू ख्रिस्टलाई, परमेश्वरलाई गोठालाको रूपमा, आफ्नो प्रभु मसीहको रूपमा इन्कार गरे, मान्न तयार भएन। त अर्को गोठाला प्रभुले दिने कुरा गर्नुभयो, जसको अगुवाईमा उनीहरूको अवस्था झन् खत्तम हुनेछ। मोटाको मासु खानेछ, खुरहरू च्यातेर टुक्रा टुक्रा पारेर उनीहरूलाई हानि हुनेछ। अनि एक हिसाबमा एन्टिक्राइस्ट, ख्रिस्ट विरोधीको समयमा यो पुरा हुने पनि देखिन्छ। ख्रिस्ट विरोधीलाई मसीह जस्तै मान्ने देखिन्छ इजरायलीहरूले अन्तिम समयहरूमा। त केही समय राम्रो गरेको जस्तो पनि देखिनेछ, तर पछि ठुलो धोका उनीहरूले पाउनेवाला छ। उनीहरूको मासु खाइनेछ त्यस हिसाबले सोच्दा होइन, उनीहरूको ठुलो हानि हुनेछ। त अब हामीले यसबाट सिक्ने सिद्धान्त, सत्यता के हो त, जुन तपाईँ र मेरो जीवनमा लागु हुन्छ? यसबाट हामीले के सिक्छौँ? त शिक्षा प्रष्ट छ। आज तपाईँ र हामी सबैलाई गोठालाको खाँचो छ। हामी यसरी सृष्टि गरिएका छौँ कि हामीलाई गोठाला खाँचो छ। अनि या त हामी बर्यालिएका गोठाला, आफ्नै तरिकामा जिएको, शैतान, संसार, शरीरद्वारा गोठाला गरिएका हुन्छौँ, या त परमेश्वर असल गोठालाद्वारा गोठालो गरिएका हुन्छौँ। दुईटामा एउटा। त आज हाम्रो अवस्था के छ त? हामी यशैयाको 53 अध्यायमा जाउँ एकैछिन। यशैया 53 अध्यायले हामी हरेक मानिसहरूको, मानव जातिको नै वास्तविकता यहाँ प्रकट गरेको छ। मानिसहरू जति नै भने तापनि, जे जे भने पनि, हामी अहिले एकदम आधुनिक युगमा छौँ, एकदम विकसित छौँ, धेरै ठुला ठुला चाहिँ आविष्कारहरू भएका छन्, जे जे भने तापनि वास्तविकता त यो रहेछ। धनी गरिब, शिक्षित अशिक्षित केही फरक परेन। प्रभुले भन्नुहुन्छ यशैया 53 अध्याय हेर्नुहोस् त तपाईँले 6 पद, हामी सबैले भेडाहरूले चाहिँ बाटो बिराएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ। त बाटो बिराएकाहरू, गोठाला विहीन, असल गोठाला विहीन भनौँ। गोठाला त छ यस अर्थमा, अगुवाई गर्नेहरू छन्, शरीरको अभिलाषाले अगुवाई गर्छ, संसारद्वारा अगुवाई हुन्छन् उनीहरू, संसारद्वारा चलाइन्छन्, शैतानद्वारा अगुवाई गरिन्छन्, तर असल गोठाला छैन। विचलित दरिद्र अवस्था। तर यही पदमा हामीलाई खुसी खबर पनि दिइएको छ कि परमप्रभुले हामी सबैको अधर्म उसैमाथि, येशू ख्रिस्टमाथि, थुमामाथि राखिदिनु भएको छ। पहिलो पत्रुस 2 अध्यायमा जाउँ अब हामी। पहिलो पत्रुस 2:25, पहिलो पत्रुस 2 अध्यायको 25 पद। त दुई प्रकारको गोठाला जकरिया 11 अध्यायमा त्यो दृष्टान्त यहाँ आएको छ। एउटा गोठाला जसले सुन्दरता र बन्धनको लौरोले आशिषमा डोर्याउनुहुन्छ, अर्को गोठाला जसले स्वार्थ मात्रै लुट्छ, हानि मात्रै हुन्छ। पहिलो पत्रुस 2:25 पद, पहिलो पत्रुस 2 अध्याय 25 पद, किनकि तिमीहरू भेडाहरू झैँ भड्किरहेका थियौ, तर अब हेर्नुहोस् त, आफ्ना प्राणहरूको गोठाला र अध्यक्ष कहाँ फर्केर आएका छौँ। आमेन। गोठाला, हाम्रो प्राणहरूको गोठाला कहाँ हामी फर्केर आएका छौँ। त हाम्रो प्राणहरूको गोठाला परमेश्वर हो, येशू ख्रिस्ट हुनुहुन्छ। क्या हामी उहाँका फर्केर आएका छौँ? र अध्यक्ष, अध्यक्ष भनेको के रहेछ? फुटनोटमा दिएको छ, देखरेख गर्ने, हाम्रो देखरेख गर्ने व्यक्ति कहाँ हामी फर्केर आएका छौँ। यदि हामी मुक्ति पाएका छौँ, येशू ख्रीष्टमाथि विश्वास गर्छौँ भने हाम्रो गोठाला उहाँ हुनुहुन्छ। उहाँले हामीलाई सुन्दरताको लौरोले, बन्धनको लौरोले डोर्याउनुहुन्छ। जीवनमा आशिष होइन, सुन्दरता, एकता रहन्छ। कति ठुलो आशिष। त जकरिया 11 अध्याय फेरि हामी फर्केर आउँ र यस खण्डबाट यही कुरा आज हामी बुझौँ। इजरायलीहरूको अवस्थाबाट हामी पाठ सिकौँ। हाम्रो उदाहरणको लागि हो यो। त उनीहरूलाई प्रभुले डोर्याउन चाहनुहुन्थ्यो। लौरो, कति सुन्दर लौरोहरू, सुन्दरता नामक लौरो, बन्धनहरू, एकता नामक लौरो। तर उनीहरूले प्रभुको अगुवाई, गोठालापनलाई इन्कार गरे, गोठाला गरिन चाहेनन्, ती लौरोहरू भाँचियो। अनि परमेश्वर बिनाको जीवन अथवा परमेश्वरबाट गोठाला नभएको जीवन त्यही हो। सुन्दरता त्यहाँ हुँदैन, बन्धन, एकता, मेलमिलाप त्यहाँ हुँदैन। तर अर्को गोठाला त्यहाँ आउँछ, आउने नै छ। एउटा न एउटा गोठाला चाहियो। त्यो गोठालाले के गर्नेछ त? हानि गर्नेछ, उनीहरूको विनाश गर्नेछ। त यसबाट प्रभुले उनीहरूलाई सिकाउन चाहनु भएको हो, इजरायलीहरू के छ विचार तिमीहरूको? कुन चाहिँ गोठाला चुन्छौ, असल गोठाला कि मूर्ख गोठाला? आज तपाईँ र म पनि यही कुरालाई विचार गरौँ। हामीलाई कति सुन्दर अवसर छ कि असल गोठालाले हामीलाई गोठाला गर्न चाहनुहुन्छ। हाम्रो प्राणको गोठाला कहाँ हामी के फर्केका छौँ, आएका छौँ? अनि हामी जति पनि विश्वास गरेकाहरू छौँ कि साँच्चै हामी उहाँको गोठालापन अथवा उहाँको अगुवाईलाई पछ्याइरहेका छौँ? त प्रभु हामीलाई सहायता गर्नुभएको होस्। हामी आफ्नो जीवनलाई आफैले गोठाला गर्न सक्दैनौँ। हाम्रो हेरचाह गर्ने, हाम्रो प्राणको गोठाला गर्ने व्यक्ति परमेश्वर हुनुहुन्छ र उहाँले सही रूपमा गोठाला गर्नुहुन्छ, सुन्दरता र एकतामा, आशिषमा। त हामी आफ्नै तरिकाले नजिउँ, मूर्ख गोठालाद्वारा पनि अगुवाई नगरिएका हौँ, त्यसमा हानि छ, नोक्सानी छ। त भजन सङ्ग्रह 23 अध्याय हामी अन्तमा पढेर अन्त गर्नेछौँ। त सबैलाई हामीलाई कण्ठ छ, कति सुन्दर। त भजन सङ्ग्रह 23 अध्यायले हाम्रो असल गोठालाको अगुवाईको विषयमा वर्णन गर्दछ। उहाँले कसरी हामीलाई डोर्याउनुहुन्छ। भजन सङ्ग्रह 23 अध्याय हेर्नुहोस् त, दाउदले यो अनुभव गरे, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुरा घटी हुने छैन। उहाँले मलाई हरिया खर्कारमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनिर डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताका मार्गहरूमा डोर्याउनुहुनेछ। आमेन। 4 पद, चाहे मृत्युको घोर अन्धकारमय छायाको घाँटीभरि हिँड्नु परे तापनि, ओहो एकछिन त्यहाँ रोकौँ त। परमेश्वर यति असल भलो बुद्धिमान गोठाला भए तापनि मृत्युको घोर अन्धकारमय छायाको घाँटी चाहिँ भएर जानुपर्ने रहेछ है। फेरि परमेश्वर हाम्रो गोठाला हुँदैमा त्यो बाटो भएर नजाने चाहिँ होइन रहेछ। त्यो चाहिँ चाखलाग्दो कुरा छ, वास्तविकता यो हो। परमप्रभु असल गोठाला हो, मेरो गोठाला हो, त्यही पनि अन्धकारमय छायाको घाँटीबाट जानु परेको छ। तर भिन्नता के हो त? चाहे मृत्यु घोर अन्धकारमय छायाको घाँटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन। भएर त जानु पर्ला, तर डराउनु पर्ने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौराले तिनीहरूले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुको सामुन्ने हो। फेरि रोकौँ एकछिन। असल गोठाला हामीले पाए तापनि शत्रु चाहिँ सबै हटेर नजाने रहेछ है। मेरा शत्रुको सामुन्ने, तर उल्टै के गर्नुहुन्छ? शत्रु हट्ने छैन, तर शत्रुको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ। त्यही राम्रो नि हुन त होइन र? शत्रु सब हटेर जानुभन्दा शत्रुको अगाडि पुरा भोज खाएर बस्नु, रमाउँदै बस्नु। संसार, शैतान, शरीर हाम्रो शत्रु हो। डराएर कामेर होइन, भोज खाएर बस्ने हो अगाडि। हेर्नुहोस्, मेज तयार पार्नुहुन्छ भने भोज तयार पार्नुहुन्छ भनेको। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। भरिन्छ मात्र होइन, भरिएर पोखिन्छ। प्रशस्तताको चित्रण हो यो, प्रशस्त आशिष।
6 पद, निश्चय मेरो जीवनभरि नै, कुनै शङ्का छैन यसमा, मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन्। त्यो सुन्दर चित्रण तपाईँले सधैँ याद गर्नुहोस्। जसरी हामी परमेश्वरलाई पछ्याउँछौँ, हाम्रो पछि को लाग्छ? हामीलाई कसले पछ्याउँछ? भलाइ र करुणाले। हामी भलाइ र करुणाको पछि पछि लाग्नु नपर्ने रहेछ, परमेश्वरको पछि लागौँ, भलाइ र करुणा लुरु लुरु पछ्याउँछन्। निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन्। आमेन। अनि म परमप्रभुको भवनमा सदा सर्वदै बास गर्नेछु। आमेन।